सल्यान र सुर्खेतको सिमानामा रहेको भेरी पुल तर्न बित्तिकै हामी प्रवेश गर्छौँ एक फरक संसारमा। यो संसार हो सिम्ता, सिम्ता गाउँपालिका। आउनुहोस्, आज हामी सँगै घुमौँ, सँगै रमाउँ। यी उकाला ओह्राला बाटाहरूमा हिँड्दै, यी डाँडाकाँडाहरू चुम्दै, प्रकृतिको काखमा रमाउँदै, यहाँको हावासासमा भरेर यहाँको माटो महसुस गर्दै आउनुहोस्, यहाँको संस्कृति नजिकबाट निहालौँ, यहाँका रीतिरिवाज, परम्परा र पुस्तौँदेखि बाँचिरहेका कथाहरू सुनौँ। यहाँका धार्मिक स्थलहरूमा पुगौँ, आस्थाको शान्ति अनुभव गरौँ, खेतबारीमा पसौँ, किसानसँगै पसिना बगाउँ, माटोसँगै रमाउँ, खेल मैदानमा जाउँ, खेलाडीहरूसँग उत्साह बाँडौँ, चाडपर्वमा मिस्यौँ, नाचगानमा रमाउँ, डाँडाकाँडामा उभिएर चराचुरुङ्गीको आवाजसँगै आफ्नो जीवनलाई फेरि एकपटक महसुस गरौँ। यो यात्रा केवल दृश्यको होइन, यो अनुभूतिको यात्रा हो। सिम्ता, जहाँ जीवन केवल बाँचिँदैन, महसुस गरिन्छ। कर्णाली प्रदेशको सुर्खेत जिल्लामा फैलिएको सिम्ता प्राकृतिक सुन्दरता र सरल जीवनशैलीको सङ्गम हो। यहाँका उकालो ओह्राला बाटाहरूले जीवनलाई चुनौती दिन्छन्, तर यही चुनौतीले मानिसलाई बलियो बनाउँछ। सिम्ताको मुटु माटो हो र माटोको आत्मा खेती हो। यहाँ धान, गहुँ, मकै, कोदो जीवनका आधार हुन्। धान रोप्ने समय सिम्ताका केवल काम हुँदैन, यो उत्सव बन्छ। हिलोमा पाइला डुबाएर एकअर्कासँग गीत गाउँदै, हाँस्दै, रमाउँदै धान रोप्ने परम्परा। बिउ छर्नेदेखि बिरुवा सार्ने, पानी सिँचाइ गर्ने र अन्त्यमा धान काट्नेसम्मको यात्रा, यो केवल खेती होइन, यो जीवन चक्र हो। मकै यहाँको अर्को मुख्य बाली हो। डाँडा काँडामा फैलिएको मकैबारी सिम्ताको पहिचान जस्तै हो। यहाँ फल्ने अनार स्वाद मात्र होइन, स्वास्थ्यको स्रोत पनि हो। सुन्तला, केरा, अन्य फलफुलले यहाँको माटोलाई अझ समृद्धि बनाएका छन्।
जब बिहानको शान्त हावा हरियो वनजङ्गलभित्र बग्न थाल्छ, त्यो हावामा मिसिएको हुन्छ चराचुरुङ्गीको मधुर आवाज, कुनै कोइलीको सुर, कुनै सानो चराको चिरबिर, यी सबै मिलेर एक यस्तो सङ्गीत बनाउँछन् जुन कुनै स्टुडियोमा बन्न सक्दैन। सिम्ताका यी हरियाली वनजङ्गलहरू केवल रुखहरूको समूह होइन, यी त जीवनहरूका स्रोत हुन्, यी त शान्तिका घर हुन्। यहाँका मुहानहरूबाट निस्कने पानी हरिया रुखहरूका जराहरूबाट हुँदै ढुङ्गा पहरा छितोल्दै शुद्ध चिसो र निर्मल बग्छ। यो पानी केवल प्यास मेटाउने होइन, यो प्रकृतिको आशीर्वाद हो, यो जीवनको शुद्धता हो। यो वनजङ्गल यति शान्त छ कि यहाँ आएपछि आफ्नै मनको आवाज सुनिन्छ। यो शान्ति, यो सुगन्ध, यो हरियाली सबै मिलेर मनलाई नयाँ ऊर्जा दिन्छ। यही माटोमा अर्ग्यानिक रूपमा उत्पादन हुन्छ आलु, टिमुर र विभिन्न जडीबुटीहरू, बिना रसायन, बिना कृत्रिमपन, केवल प्रकृतिको साथमा। यहाँको उत्पादन स्वाद मात्र होइन, यो स्वास्थ्य हो, यो प्रकृतिको उपहार हो। सिम्ताको वनजङ्गल केवल हेर्नको लागि होइन, महसुस गर्नको लागि हो। यहाँका हरेक आवाज, हरेक हावा, हरेक पानीको धार जीवनको सन्देश बोकेको छ। यदि तपाईँ सहरको कोलाहलबाट टाढा शान्ति खोज्दै हुनुहुन्छ भने, यदि तपाईँ प्रकृतिसँग नजिक हुन चाहनुहुन्छ भने आउनुहोस्, सिम्तामा आउनुहोस्, यहाँको हरियालीमा हराउनुहोस्, यहाँको शान्तिमा रमाउनुहोस्, किनकि सिम्ता केवल ठाउँ होइन, यो प्रकृतिको आत्मा हो।
के हो दाजु यो?
यो चाहिँ सिम्ताको अर्ग्यानिक आलु हो।
हजुर।
हामी चाहिँ यो सुर्खेत जिल्ला सिम्ता गाउँपालिका अन्तर्गत पर्ने डाँडाखालीमा छौँ। यहाँ चाहिँ आलु एकदम फल्ने ठाउँ लेक हो। त्यही भएर आज हामी चाहिँ यो आलुको खान्की खाँदैछौँ। यसरी यो नुन खुर्सानी टिमुरको अचारसँग यो आलु चाहिँ खाने कार्यक्रम गर्दैछौँ।
यहाँ आलु उत्पादन धेरै हुने गर्छ कि अनि यो लोकल आलु हो?
लोकल आलु भन्नुहुन्छ। अब यहाँ धेरै फल्ने रहेछ। अब टेस्ट लिउँ।
यहाँको संस्कृति र चाडपर्व त्यत्तिकै विशेष छ। तीज आउँदा सिम्ता रङ्गीन हुन्छ। अर्ग्यानिक शैलीमा नाच, लोकगीतका भाका र महिलाहरूको उत्साह, यो केवल पर्व होइन, भावनाको उत्सव हो।
उयो आयो क्या।
दसैँको अष्टमीमा धार्मिक स्थलहरूमा विशेष पूजा हुन्छ। आस्था र परम्परा एकसाथ देखिन्छ।
दीपावलीमा सिङ्गारू नाचले गाउँलाई झन उज्यालो बनाउँछ। यहाँ विभिन्न किसिमका नाचहरू नाच्ने गरिन्छ। मङ्सिर र पुस महिनामा विभिन्न जात्रा र मेलाहरू लाग्छन्। बाजा, नाचगान र भालेतान जस्ता खेलहरूले गाउँलाई जीवन्त बनाउँछ।
उँधो फर्कायो भने उँभो फर्किने अनि नै होइन। बाङ्गो लिएर आइज बाङ्गो। होइन कि म त सर बाङ्गो बाङ्गो होइन, सिधै बसालेको थिएँ। यो मान्छे यस्तो उँभो फर्किने।
ल जेरी खुवाउने होइन?
अनि अघि फोटो खिच्ने भन्दा भन्दा कहाँ गइरहेको थियो? हामी त त्यति हेरे हेरे यार।
ए अहिले हेरेँ त तपाईँलाई मैले।
जेरी खाने, जेरी खाने।
ठिक छ।
यहाँको जीवन सरल छैन, तर साँचो छ, सङ्घर्षपूर्ण छ, तर आशाले भरिएको छ। सिम्ता जहाँ माटोले जीवन दिन्छ, संस्कृतिले आत्मा दिन्छ। यो केवल ठाउँ होइन, यो अनुभव हो। सिम्ता गाउँपालिका जहाँ जीवन महसुस गरिन्छ। सिम्ता गाउँपालिका माटो र संस्कृति र जीवनको कथा।